फाइनली कान्छा कान्छीहरू पहादी अनि खैरनी है चाहिँ यो पुल चाहिँ तरेर हो कि नतरेर त्यो त थाहा भएन। जस गाडी नरोकेर अलिक गाडी यहाँ तरे रिदी हो कि के रिदी 6 किलोमिटर हुँदा चाहिँ यहाँ रोके यो गाडी। टक्क भएर यस्तरी मान्छे कान्छा कान्छीहरू आगो ताप्नु परेमा यसरी आगो तापे भयो कि मुला जाडो त ओभरै होइन। जस टक्क पारमा एउटा बुटोलमा चाहिँ हाम्रो एउटा बेस्ट मित्र छन् है कान्छा कान्छीहरू, हजुरले चिन्नु आएकै होला। ल कान्छा कान्छीहरू टक्क पारमा तिन अङ्कल ल हेर्दै हाँसेन मुला, मलाई बालै छैन। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। म पनि सन्चै आर्मी छु। फिलहाल हाम्रो महेश दाई, हेन्सी दाई, केशव दाई, हामी चाहिँ कहाँ हिँड्ने हो अरे?
हामी अब बुटोल।
बुटोलतिर हिँड्ने जस हाम्रो उत्सव दाई, उत्सव दाई हो कि भाइ हो तिमी? यो दाई जीवन साथी त माया छ। जस हामी चाहिँ अब टक्क पारमा हिँड्दैछौँ बुटोलतिर। ओए मेरो झोला कहाँ राख्ने हो त नि?
ब्याग।
ल ल ल हजुर अङ्कल।
अनि यसमा कुट्ने सामान छ कि?
क्यार नि जस अब चाहिँ हामी जाँदा क्या नि?
नचाहिने सामान छ भने राख।
नचाहिने के हो, मेरो पुरै चाहिने सामान छ। चाहिने छ कि छैन? कपडा छ यताउति त्यो मेरो कपडा भनेको एकदम अमूल्य चिज हो। ल ठिक छ ठिक छ। यो गाडीमा चाहिँ हामी जाने छ है। जस अब चाहिँ हामी बाटो बाटोमा भेट्न सकिन्छ। सूर्य सरकारले अब फेस नदेखाऊ भने कि र मैले
खिच खिच खिच्ने भए त्यस्तो त।
माया छ। ल पछि पछि भेट्नुपर्छ है। जस एकदम हर्मीचौर तर एकदम बबाल्ला। जस धेरै टाइम स्पेन्ड चाहिँ गर्न पाइएन हर्मीचौरमा। जस अब सोचेको जस्तो चाहिँ अब सोचे भन्दा त अब खासै राम्रो त भएन। जस घुमाइ त त्यसो हेर्दा त बबाल भयो कान्छा कान्छीहरू है। ल कता हो कता हो खै यताउति गरौँ। जसमा फाइनली कान्छा कान्छीहरू हामी चाहिँ इबी गाडीमा पनि चढिसकेका छौँ होइन। यता हेर न यार, हामी चाहिँ चढिसकेका छौँ। जस झ्याल स्याल यताउति त झ्याल स्याल यताउति त खुल्ला चाहिँ रहन्छ। जस अब चाहिँ हामीले यताउति त्यो सिनहरू देखाइन्थ्यो होला, सायद पनि सिनहरू देखाउन चाहिँ पाइएन। अनि अब यत्तिकै हिँड्ने कि अब कहाँसम्म पुगिन्छ टक्क पारमा भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। अँ भन्नु नि त यार। जस यहाँनिर अफरोडिङ रहेछ, अहिले चाहिँ अफरोडिङ। ठिक छ ठिक छ। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँड्दैछु है। यो कुनको बाटो हर्मीचौर के भन्छ अरे नाम?
हामी चाहिँ आज हर्मीचौरदेखि रिडी पाल्पा।
रेडी पाल्पा। हामी चाहिँ चावडा जिल्ला हो क्या घुम्ने?
बुटोलसम्म होइन, गुल्मी, पाल्पा, रूपन्देही हुँदै नवलपरासी।
हो त्यहीसम्म। जस कतिवटा जिल्ला घुम्छ त्यो थाहा होइन। टक्क पारमा दुई तिनवटा जस बवाल तरिकाले हुन्छ कान्छा है त। फाइनली कान्छा कान्छीहरू यहाँ चाहिँ गाडी रोकेर हप्याक छ है। अब चाहिँ एकछिन यहाँ बसिन्छ होला सायद पनि होइन। फाइनली कान्छा कान्छीहरू पहादी अनि खैरनी है चाहिँ यो पुल चाहिँ तरेर हो कि नतरेर त्यो त थाहा भएन। जस गाडी नरोकेर अलिक गाडी यहाँ तरे रिदी हो कि के रिदी 6 किलोमिटर हुँदा चाहिँ यहाँ रोके यो गाडी। जस यतिखेर चाहिँ यसो भ्लग गरिदिउँ न त। भ्लगलाई फेरि के हो कि यो डाँडा पाखा केही पनि नदेखि, सिसा पनि नखोलिने। मुला सिसा खोलिया त बवाल डाँडा पाखा देखिन्छ होला, सिसा पनि पुरै क्यार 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 भएर मुला भिडियो पनि राम्रो बनिएको थियो। त्यस कारण चाहिँ डाँडा पाखा देखाइदिन्छु भनेको थिएँ। डाँडा पाखा देखाउनु चाहिँ मिल्दैन। जस्ट एक ठाउँमा रोको अनि टक्क पारमा चाहिँ म चाहिँ यहाँ चढेको। ए दाइ चाहिँ यहाँ आइछ। कतिखेर हो दाइ जाने? ए जाम। ए क्या नि हो?
Wait for 5 minutes.
Waiting for 5 minutes. यसो रोक्ने हो कहाँ?
सानो काम छ यता देखाउनु।
ल भन न कता देखाउँ, देखाइरहेको क्या त्यसलाई?
यता यता जाने हो कि म यता।
कता?
यता खैरेनीतिर।
खैरेनीतिर। ल माया चाहिँ कान्छा कान्छा सबजनालाई। म चाहिँ के भन्छु भन्दा म चाहिँ यो फर्स्ट टाइम हो, म यहाँ यतातिर आएको चाहिँ म फर्स्ट टाइम हो। अनि हेर्न सक्नुहुन्छ यताको माहौल चाहिँ यस्तो छ है सर र पोजिसनले। यतातिर म अहिलेसम्म कसम यतातिर आएको थिइनँ क्या। गुल्मी हर्मीचौर पनि, हर्मीचौरबाट उता चाहिँ म गएकै थिइनँ कि, जस फर्स्ट टाइम आएको छु। अब हेरौँ के कस्तो हुन्छ टक्क पारामा है। जस बवाल त रमाइलो त रमाइलो भइरह यसो डाँडा पाखा अवलोकन गर्दा। तर यो मुला झ्यालै नखोलिने रहेछ, झ्याल नखोलिएर भिडियो गर्न पनि पाइएन त यार। बल्ल कान्छा कान्छा यो ठाउँमा रोको। यो ठाउँको नाम के अरे? यो ठाउँमा चाहिँ रोको, हेर्नु होला, चिन्नुभयो होला हजुरहरूले। जोरदार हो के हो त्यो त थाहा छैन। जस्टमा यार यहाँ यतातिर जाडो भइसक्यो लगभग, यतातिर ओभरै जाडो हुने रहेछ। अनि मलाई बल्ल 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 रोकेँ क्या। म घरबाट हिँडेको 10 बज्यो, यहाँ आएँ म 5 कति बज्यो, 5, 5:30 जति भयो होला म यहाँ आएको। हेर्नु त के आएको होला यति बेरसम्म। मलाई सर्टकट भनेर लङ कट हिँडिहाल्दिएन, के हार्न सकियो र। ठिक छ ठिक छ।
टक्क पारमा यसरी बन्छ कान्छा कान्छीहरू। आगो ताप्नु परेमा यसरी आगो तापे भयो कि मुला, जाडो त ओभरै रहेछ दाइ। अहिले चाहिँ हामी यो हान्दैछौँ है हाम्रो दाइ अनि म चाहिँ। यस्तो छ माहौल अलिक, यस्तो छ भन्दै मलाई देखाउँदै हेर्नु त, यस्तो छ माहौल अलिक चाहिँ यो जोरदार हो कि क्या दाइ, के नाम?
चरचरे।
चरचरेको माहौल चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। ऊ त पानी त्यत्तिकै खुल्ला राख्दैन, अब के भन्ने।
पानीको कमी भन्दा के पानी खुल्ला छोडेन भने त्यो जम्छ।
जम्छ ए, त्यस्तो हो, ठिक छ ठिक छ, केही होइन। हेर ओभरै चिसो छ है कान्छा कान्छीहरू यार, चिसो फेरि एकदमै ओभर छ। जस ल ल हाम्रो कान्छा कान्छीहरूलाई ल अनि मलाई ल कता कता भेट्न भेटिन्छ, जस भेट्न भेटिन्छ कान्छा कान्छीहरू। वा thank you so much. खै दाजुलाई ए ठिक छ ठिक छ कान्छा कान्छीहरू, चिया यस्तो बवाल छ है, हेर्न सक्नुहुन्छ। फाइनली कान्छा कान्छीहरू हामी चाहिँ यो ठाउँबाट चाहिँ हिँडिसकेका छौँ है। अब कता कता पुगिन्छ थाहा त छैन, जस यो ठाउँबाट पनि हामी हिँडिसकेका छौँ। हाम्रो महेश दाइले चाहिँ त्यहाँ के के गर्दैछन् अनि हेर्न सक्नुहुन्छ अँध्यारो अँध्यारो हुन लागिसकेको छ। जस जाडो फेरि ओभरै रहेछ कि यतातिर चाहिँ ओभरै जाडो रहेछ। अब हेरौँ कि कस्तो हुन्छ। कति बजे हेर त, हेर त कति बजे?
5:30।
5:30 पनि भइसकेको छ। 5:30मा फेरि यत्तिको अँध्यारो भइसकेको छ कि हेर्नु न। ठिक छ ठिक छ, यत्तिको चाहिँ रमाइलो। जो अब हामी जाऊँ ल, यो गाडीमा अब हामी जाने कान्छा कान्छीहरू ल। फाइनली कान्छा कान्छीहरू हामी बुटोल आयो, देखिसक्नुभयो होला, अघि नै भिडियो गराएको थिएँ। जस टक्क पारमा एउटा बुटोलमा चाहिँ हाम्रो एउटा बेस्ट मित्र छन् है कान्छा कान्छीहरू, हजुरले चिन्नु आएकै होला, शैलेश भुसाल। उनी पनि सब भ्लगर हुन् कान्छा कान्छीहरू होइन।
मित्रहरू, ए कान्छा कान्छा कान्छीहरू,
त्यस भिडियो हेर्नुहुन्छ हाम्रो चाहिँ पल्लो दिनदिनै हुन्छ, डेली कुरा हुन्छ। जस आज चाहिँ टक्क पारमा भेटियो है, भेट भइयो।
भेट भइयो है गाइस, भेट भइयो।
जस भेट हुने कुरा त पल्लो देखाएको थियो, अहिले चाहिँ जस बवाल तरिकाले त भएन कि नर्मल्ली
एकछिन हल्का यो एकछिन लाग्यो, पछि चाहिँ हाम्रो केही न केही आउँछ है, कोल्याब भिडियो आउँछ।
कोल्याब भिडियो बवाल हो। जस यिनलाई पनि टाइम मिल्नु पऱ्यो, मलाई पनि टाइम, मलाई त अलवेज मिलिहाल्छ। जस यिनलाई टाइम मिलाएर चाहिँ टक्क पारमा म आउँछु।
छुट्टीहरू त मिलिहाल्छ नि।
छुट्टी मिलाएर भन्दैन। जस यो ठाउँलाई के भन्छ अरे मुला?
बस पार्क पछाडि इट्टा भट्टी होला नि, त्यही होला नि।
बस पार्क पछाडि।
अङ्कललाई सोध नि, अङ्कललाई।
ए अङ्कल, अङ्कल यो ठाउँलाई के भन्छ?
इट्टा भट्टी
इट्टा भट्टी चाहिँ हामी इट्टा भट्टीमा छौँ है। अनि जस अरू के छ त नि खबर यार, भ्लग कस्तो चलिरह हो?
ठिकै छ कि? म तिमीलाई भेट्न आएको म, हेर त कति किलोमिटर दगुरेँ म।
मलाई भेट्न मुला यार, यिनी कति किलोमिटर आयो यही बाइकको तिम्रो होइन? कति किलोमिटर?
लगभग त्यहाँ त्यहाँ छ भनेपछि लगभग म 8-9 किलोमिटर आएँ तलबाट।
मुला वा यत्तिको चाहिँ हुनुपर्छ कान्छा कान्छीहरू, माया छ यार तिमीलाई, माया छ म, माया छ नि त यार तिमीलाई।
तिमी फेरि वहाँबाट आयो नि त। यिनी 90 किलोमिटर, म 9 किलोमिटर।
मुला म हिँडेको 10 बजे हो, आएँ कति बजे थाहा? मुला 10 बजे हिँडेर अहिले कति बजे? 7 बजे होला सायद।
एक्लै आएको तिमी?
दाइहरू छन् फेरि अहिले त त्यो त के लिनु गएको।
खै
अरू कुरा छोडेर चाहिँ जस माया छ कान्छा कान्छी सबजनालाई है।
कान्छा कान्छीहरू सब्सक्राइब गरिदियो है।
हामी चाहिँ अब अहिले चाहिँ जस्ट नर्मल भेट भयो, अब एक दुई दिनपछि चाहिँ एकदम बवाल तरिकाले भेट गरिन्छ।
हुन्छ, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदियो है कान्छा कान्छीहरू।
शैलेश भुसाल जस डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु।
शैलेश भुसाल 11।
कान्छा कान्छा टक्क पारेर सब्सक्राइब हान्नु पऱ्यो, जस सपोर्ट कान्छा कान्छीहरू, माया छ सबजनालाई है।
दामी दामी ल पारा।
जस पारा कान्छा कान्छीहरू जस हल्लाखोर त उभरै छ यार। ठिक छ ल,
समीर पछि रितिकावाला भिडियो त डेन्जर भयो त।
मा डेन्जर हान्यो नि समीरले, रितिकाले त बवाल लैन। अङ्कल नमस्ते है। ल ल त्यस मजा छ कान्छा कान्छीहरू है त। जस ल चलपल त मलाई डेन्जर चलपल रहेछ नि यार, मा यार।
बबाल मजा है यहाँ। चलपल कति खतरा हेर त। ओहो
ठिक छ ल कान्छा कान्छीहरू, ल अब एकछिनपछि भेटिन्छ।
ल ल
ल फाइनली यिनी चाहिँ जाँदैछन् कान्छा कान्छीहरू है।
बिदाई है।
ल राम्रो जाऊ है, माया छ सधैँ।
रुन मन लाग्छ पब्लिक एरियामा रुनु पाउँछ।
होइन रुनी होइन मुला, त्यस्ता मुला ब्रेकअप भएर रोएको छ्याहरूमा आँखाभरि आँसु छैन नोमेको त किन हो?
ब्रेकअप भएन कि गाइस, मेरो ब्रेकअप भयो नि, झुटो अफवाह फैलाइरहेको नै।
किन यिनको आँखा देखाउँछ रनमती?
त्यो त अब लाइट बालेपछि तिम्रो हेर नि तिम्रो।
ए मुला यी रनमतीको आँखै अर्कै छ यार मुला।
तेरो पनि त्यस्तै छ कि?
ए ए त्यस्तो मुला केही थाहा थिएन।
अनि लाइट आमा लाइट
ल राम्रो जाऊ है मुला है, राम्रोसँग जाऊ।
ल हामी शनिबार शुक्रबार शनिबार
हामी पर्सि क्यारे आइत क्यारे शुक्रबार चाहिँ बवाल तरिकाले कोला बवाल तरिकाले हान्नुपर्छ है। ल माया छ, ल बुझ्यौ नि। ल बाई बाई। ल भ्लग त मुले मलाई गरेर जान्छु।
भ्लग गराउँदै जाऊ।
ल माया छ, ल बाई बाई। ल कान्छा कान्छीहरू टक्क पारमा तिन अङ्कल ल हेर्दै हाँसेन मुला, मलाई बालै छैन।
अङ्कल हेर्दैछु।
अनि जेस टक्क पारमा तिनी पनि गए, जेस अब हामी पनि जान्छौँ मगर दाइ। अब खासै अब त्यस्तो उस त थिएन। ए जेस शैलेशलाई चाहिँ भेटियो, एकदम बवाल तरिकाले भेटियो। जेस त्यस्तो नर्मल भेट, जेस सोच चाहिँ एकदम बवाल तरिकाले भेट्ने थियो, तर नर्मलै भेट भयो कि बुझ्नु मैले के भने होइन मा दाइ, एकदम पछि पछि पनि भेट्न सकिन्छ। जेस अब चाहिँ हामी सिधै सुनौल घर भेट्न सकिन्छ है कान्छा कान्छीहरूलाई माया छ। फाइनली कान्छा कान्छीहरू हामीले बल्ल बल्ल गरेर हामी गाडी पाइसक्यौँ।
अनि हाम्रो दाइले चाहिँ टक्क पारामा हामीलाई लिफ्ट दिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। दाइ, हेलो गरिदिनु त। वा, माया छ सबजनालाई। अनि जस ए मुला, अनि टक्क पारामा हेर्न सक्नुहुन्छ, बुटवलको माहौल चाहिँ यस्तो छ है। अनि जस उहाँ कस्तो मुला यस्तो बवाल बवाल तरिकाले हामी केबिनमा बसेर हिँड्ने अनि यस्तो बवाल रमाइलो भएको नि त। जस टक्क पारामा हाम्रो दाइ, मलाई कस्तो कस्तो भएको छ नि?
हजुर। I am feeling very good.
वा मेरो दाइ, ठिक छ, ठिक छ। हामी टक्क पारामा अब हामी चाहिँ सिधै सिधै कान्छा कान्छी सुनौल गएर पनि भेट्न सकिन्छ। So fam, this is the next day कान्छा कान्छीहरू। अहिले चाहिँ हामी सुनौलबाट भिडियो स्टार्ट हान्दाखेरि हाम्रो दाई हुनुहुन्छ, महेश दाई। महेश दाई, हेलो प्लिज।
हेलो.
के छ त नि?
All right.
All right है कान्छा कान्छीहरू है। अनि त्यहाँ चाहिँ हामीले चाहिँ भिडियो स्टार्ट चाहिँ हाम्रो सुनौलको गल्लीबाट स्टार्ट हानिदिइरहेको। अनि जस आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु। हामी उताउति कता कता गइन्छ टक्क पारमा आज भरिको भ्लगमा हजुरहरूले अवश्य नै देख्नुहुन्छ। टक्क पारमा हामी चाहिँ आज यसो भिडियो अपलोड हान्न मुला नेटै स्लो रहेछ मुला, हिजोदेखिबाट अपलोडको अपलोड हानेको बल्ल 33% बाखा। यस्तो यार पारो तापिदिरहेको नि छ। अनि यसो कतै होटलतिर पसेर टक्क पारमा नेट मागेर त्यहाँ चाहिँ अपलोड मागेर।
त्यस्तो नसुना बे।
के अरे नि त, अब स्ट्रगल सुनाइरहेको, मुला स्ट्रगल सुनाइरहेको हाम्रो।
ल, thank you, thank you भन। Thank you one cut गर अब।
ए ल ल, त्यही पनि स्ट्रगल सुनाइरहेको नि हाम्रो भ्युवर्सहरूलाई होइन।
नसुना, नसुना, कसैले सुन्ने छ।
अनि मुला रे क्या अरे अरू अरू भयो, यहाँभन्दा अगाडि नबोलौँ। जस अब चाहिँ हामी सिधै भोलि भेटिन्छ कान्छा कान्छीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, बाई।